नमस्कार। देशमा चुनावको सरगर्मी बढेको बेला मलाई पनि चुनावमा सहभागी हुने रहर जागेर आयो, तर त्यो प्राविधिक रूपमा सम्भव छैन। त्यही भएर एउटा कविता रचना गरेर चुनावमा सहभागी हुने जमर्को गरिरहेको छु। मेरो कविता कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहोला। मेरो कविताको शीर्षक छ होसियार चुनाव आयो रे। होसियार दिदीबहिनी दाजुभाइहरू, देशमा चुनाव आयो रे। चुनावमा भोट माग्न नेताका साथसाथै गिद्धहरू पनि गाउँ पसेका छन् रे। दशकौँदेखि जनताको खुन पसिना पिएर तिर्खा मेटाउन लत बसेका पिपासु गिद्धहरू र नेताहरू हेर्दा उस्तै देखिन्छन् रे। तपाईँले चिन्न र छान्न सक्नुपर्छ को गिद्ध हो अनि को नेता हो। थाहा पाइराख्नुहोस्। नेताहरू नक्कली सपना बोकेर आउँदैनन्, खोक्रा आश्वासन बाँड्दैनन्, भाषणका नदीमा पानी जहाज बगाएर ल्याउँदैनन्, बोल्दा बोल्दै देशलाई स्विजरल्यान्ड बनाउँदैनन्। आज भोट भोलि कतारको भिसा, यस्तो मिथ्या नेताहरूले कहिल्यै बोल्दैनन्। अनि गिद्धहरू गुलिया गफ गर्न माहिर हुन्छन्। आफ्नो मानवरूपी चुच्चोमा भोटरका आँखामा छारो हाल्ने चारो लिएर आएका हुन्छन्। ती गिद्धहरू तपाईँको आँगनमा चरिरहेको चल्ला टिप्ने चरा होइनन्, तिनीहरू बहुरूपी हुन्छन्, तिनीहरू छद्मवेशी हुन्छन्। भोक मेटाउनु गिद्धहरूको एकमात्र उद्देश्य हो। चल्लाको शिकार गरेर भोक मेटाउनु सायद प्रकृतिको नियम हो, तर यी अप्राकृतिक गिद्धहरू भयानक हुन्छन्। आफ्नो भोक मेटाउन तपाईँलाई उनको सिन्डिकेटको शिकार बनाउन सक्छन्, नभए तपाईँको अस्तित्व मेटाउन सक्छन्। विधि र विधानको घाँटी रेट्छन् अनि त्यो मखुन्डोमा आफ्नो अनुहार मिल्ने नक्कली नियमको टाउको जोडेर आफू अनुकूल शासन गर्छन्। त्यसैले होसियार, तपाईँले छान्न सक्नु भएन भने, फेरि पनि भ्रममा पर्नुभयो भने गिद्धहरूको झुन्ड सत्तामा पुग्नेछ। तपाईँका सन्तानलाई आधुनिक मुगलानतर्फ विलय हुन बाध्य बनाउनेछ अनि चाकडीवादको नयाँ जानिया शासन लाद्नेछ। फेरि पनि देशमा गिद्धहरूको हाली मुहाली हुनेछ अनि तपाईँले सधैँ उनीहरूको भोक तृप्तिको साधन बनिराख्नुपर्नेछ। धन्यवाद।